कहानीको सुरुवातमा हामी एक स्कुल बस राति सुनसान रोडमा गइरहेको देखिन्छ। त्यति बेला त्यस बस ड्राइभरले एउटा कार रोकिरहेको देख्छ। खासमा त्यो कारको टायर पङ्क्चर भएको हुन्छ। हामीले देख्छौँ त्यस कारमा एक प्रेग्नेन्ट महिला हुन्छन्। उनी आफ्नो हस्बेन्डसँग कुरा गरिरहेकी हुन्छन्। तब त्यो बस ड्राइभर त्यो कार भए ठाउँमा आउँछ। ऊ त्यो महिलालाई सोध्छ कि के भयो, तिमी यति राति यहाँ के गर्दैछौ, के तिमीलाई केही समस्या परेको छ? त्यस महिला भन्छन्, मेरो गाडीको टायर पङ्क्चर भयो। यो सुनेर त्यो मान्छे त्यो कार चेक गर्न पछाडि जान्छ। उसको हस्बेन्ड भन्छ, तिमी त्यो मान्छेसँग टाढा बन, जोसुकै होस् तिमी ढोका नखोल। त्यति बेला त्यो मान्छे फेरि त्यहाँ आउँछ र अनि तिम्रो गाडीको टायर फुटेको छ भन्छ। यो सुनेर ती महिला भन्छन्, मैले मेकानिकलाई कल गरिसकेको छु, ऊ टायर चेन्ज गर्न आउँदै होला, तर पनि तपाईँले यति सहयोग गर्नुभएकोमा धन्यवाद। यो सुनेर त्यो मान्छे त्यहाँबाट जान्छ, गएर आफ्नो बसमा चढ्छ। तर हामी देख्छौँ कि त्यो मान्छेले आफ्नो गाडी स्टार्ट गर्दैन अनि त्यहीँ बसिरहन्छ। यो देखेर महिलालाई त्यो ड्राइभरमाथि शङ्का हुन थाल्छ। उसको मनमा बेचैनी उत्पन्न हुन थाल्छ। तब अचानक त्यो मान्छे आएर हतौडाले कारको सिसामा हान्छ र फुटाउन लाग्छ, जसलाई देखेर महिला एकदम डराउँछिन् अनि गाडी स्टार्ट गर्न लाग्छिन्। त्यो मान्छे गाडीमा छिरेर महिलाको टाउकोमा हतौडाले हानिदिन्छ अनि त्यो महिला त्यहीँ बेहोस हुन्छिन्। फेरि त्यो बस ड्राइभर महिलालाई बाहिर निकाल्छ अनि घिसार्दै आफ्नो बसमा लैजान्छ। अब हामी अर्को सिनमा देख्छौँ त्यो महिलालाई प्लास्टिकको ब्यागमा राखिएको हुन्छ। उनी एकदम रियर कन्डिसनमा हुन्छन्। एकछिनमा त्यो महिलाको होस आउँछ। आफ्नो अगाडि उही मान्छेलाई देख्छिन्। त्यो देखेर उनी आफूलाई छोडिदिन रिक्वेस्ट गर्छिन्। उनी उसलाई यो पनि भन्छन् कि म प्रेग्नेन्ट छु अनि मलाई एकदम पीडा भइरहेको छ। तर त्यो बस ड्राइभर उसको केही कुरा सुन्दैन अनि उसको हात खुट्टा बाँधिदिन्छ। फेरि ऊ महिलाको बडीलाई साना साना टुक्रा बनाउन लाग्छ। अब केही समय बित्छ, जहाँ पुलिसको इन्भेस्टिगेसनमा त्यस महिलाको बडी पार्ट भेटिन्छ। त्यहीँ त्यस महिलाको बुबालाई देखिन्छ। उनी आफै पुलिसको चिफ हुन्। यो कुराले उनलाई एकदम धक्का लाग्छ। उनलाई आफैप्रति गिल्टी फिल हुन्छ, किनकि उनी आफै पुलिस चिफ हुँदाहुँदै पनि आफ्नो छोरीलाई बचाउन सक्दैनन्। अब त्यहाँ त्यस महिलाको हस्बेन्ड केम्सु पनि आइपुग्छन्। उनी नेसनल सेक्युरिटीमा हुन्छन्। उनी यो सबै देखेर एकदम हतासिन्छन्, किनकि उनी आफ्नो वाइफलाई एकदम धेरै माया गर्थे। तर जसरी पनि उनी आफ्नो आँसु लुकाउँछन् अनि त्यहाँबाट जान्छन्। फेरि सेन केम्सुको अफिसमा सिफ्ट हुन्छ, जहाँ हामी देख्छौँ कि केम्सु अफिसबाट 15 दिनको लागि छुट्टी लिन्छ। त्यसपछि केम्सु आफ्नो साथीलाई भेट्छ। साथी एक एजेन्ट हुन्छ। ऊ पनि नेसनल सेक्युरिटीमै काम गर्थ्यो। तब ऊ केम्सुलाई एक क्याप्सुल दिन्छ अनि ऊ भन्छ, यो कुनै नर्मल क्याप्सुल होइन। यदि यो कसैको बडीमा इन्जेक्ट गरिदियो भने हामी त्यस व्यक्तिलाई सजिलै ट्र्याक गर्न सकिन्छ अनि उसको सारा कुरा सुन्न सकिन्छ। त्यसपछि केम्सु ससुरा भएको ठाउँमा जान्छ। ससुराले केही क्रिमिनल्सको रेकर्ड दिन्छन्। तिनीहरू यस्तै यस्तै क्राइममा इन्भल्भ भएका हुन्छन्। केम्सु केही मान्छेको रेकर्ड लिएर त्यहाँबाट जान्छ। फेरि हामी देख्छौँ कि केम्सु आफ्नो वाइफको मर्डरलाई लिएर एकदमै धेरै बेचैन हुन्छ। उनी अब कुनै पनि हालतमा आफ्नो वाइफको बदला लिन चाहन्छ। त्यसैले ऊ यी क्रिमिनल्सलाई खोज्न सुरु गर्छ। ऊ एक एक गर्दै यिनीहरूलाई भेट्छ र उनीहरूलाई एकदम नराम्रोसँग कुट्छ। उसको यो एक्सनले गर्दा सारा अपराधीहरूको हालत खराब हुन्छ, तर अहिलेसम्म खास अपराधी फेला परेको थिएन। त्यसपछि ऊ तेस्रो क्रिमिनल्सको घर जान्छ, तर त्यो घरमा कोही हुँदैन। फेरि केम्सु उसको घरको खान तलासी लिन्छ त त्यहाँ केही महिलाको सामान भेट्छ। उसलाई यो क्रिमिनल्समाथि झन शङ्का बढ्छ। ऊ झन खानतलासी गर्न सुरु गर्छ। त्यहाँ एक बेसमेन्ट भेट्छ। त्यहाँ उसको बुढीको रिङ पनि भेट्छ। त्यो रिङ देखेर केम्सु एकदम इमोसनल हुन्छ, तर ऊ आफ्नो इमोसनलाई रोक्छ। अब केम्सुलाई पुरा यकिन हुन्छ कि उसको वाइफको मर्डर यही किलरले गरेको हो भनेर, अनि ऊ यही घरमा बस्छ भनेर थाहा हुन्छ। तब हामी अर्को सिनमा त्यही किलरलाई देख्छौँ। उसको नाम ज्याक हुन्छ। यहाँ ज्याक आफ्नो दोस्रो शिकारको खोजीमा हुन्छ। त्यसपछि जब स्कुल ओभर हुन्छ, केही केटीहरूलाई आफ्नो बसबाट उनीहरूको घर छोड्न जान्छ। फेरि बसमा एउटा केटी बाँकी हुन्छन्। उनलाई उनको घर लैजाँदैन, ताकि उनलाई आफ्नो अड्डामा लैजान्छ। फेरि ऊ आफ्नो अड्डामा ल्याएर उनलाई हात खुट्टा बाँधिदिन्छ अनि ऊ उनीसँग जबरजस्ती गर्न कोसिस गर्छ। त्यसबेला कसैले उसको नाम लिएर बोलाउँछ। आफ्नो नाम सुनेर त्यो किलर त्यहाँबाट हेर्न जान्छ, जहाँ केम्सु उभिरहेको हुन्छ। ज्याङ उसलाई सोध्छ, के तिमी पुलिस हो? के तिमी एक्लै आएको हो? यसमा केम्सु केही जवाफ दिँदैन। ऊ बस उसलाई घुरिरहन्छ, मानौ कि उसलाई यहीँ मारिदिन्छ जस्तो। अनि अब उसको वाइफको किलर उसको सामुन्ने छ। यता किलरलाई लाग्छ केम्सु एक पुलिस हो।
साथै ऊ हैरान हुन्छ कि आफूलाई पुलिसले यति सजिलै कसरी खोज्यो। तब ज्याङ्क अचानक केम्सुलाई सिल्कसले एट्याक गर्छ। ऊ उसलाई मार्ने कोसिस गर्छ, तर केम्सु कराते एक्सपर्ट हुन्छ, त्यसैले त्यस किलरलाई एकदम कुट्छ अनि उसलाई बेहोस बनाइदिन्छ। फेरि ऊ उसको मुखमा पोलिथिनले कभर गरिदिन्छ अनि उसको टाउकोलाई धेरै पटक ढुङ्गामा ठोक्छ, जसको कारण त्यो किलर मरी हालतमा पुग्छ। फेरि ऊ त्यो क्याप्सुल निकाल्छ जुन उसको साथीले दिएको थियो। ऊ त्यस ट्र्याकर क्याप्सुल उसको मुखमा हालिदिन्छ अनि उसलाई त्यहाँ छोडेर जान्छ। फेरि केही बेरपछि ज्याङको होस आउँछ, त्यहाँ केम्सुलाई देख्दैन। तब ऊ आफूमाथि राखिएको पैसा देख्छ। यो देखेर ऊ केही कुरा बुझ्दैन कि आफ्नो साथमा के भइरहेको छ। अब ज्याङलाई लाग्छ कि केम्सु एक साइको हो। त्यसपछि ज्याङ फेरि तयार हुन्छ र त्यहाँबाट निक्लिन्छ। बाटोमा ऊ मान्छेसँग लिफ्ट माग्छ, तर कसैले पनि उसलाई लिफ्ट दिँदैनन्। तर केही समयपछि एउटा गाडी उसलाई लिफ्ट दिनको लागि रोकिन्छ। फेरि ऊ गाडीको नजिक जान्छ त ऊ देख्छ त्यस गाडीभित्र केही मान्छेहरू हुन्छन्। उनीहरू पनि ऊ जस्तै हुन्छन्। तिनीहरू कसैलाई मारेर फ्याँक्न आएका हुन्छन्। फेरि उनीहरू ज्याकलाई पनि आफैसँग बसाउँछन्। तब बाटोमा ज्याक उनीहरूमाथि एट्र्याक्ट गर्छ र उनीहरूलाई मारेर रोडको किनारामा फ्याँकिदिन्छ र ऊ त्यहाँबाट जान्छ। अर्कोतर्फ हामी देख्छौँ कि केम्सु ज्याकलाई ट्र्याक गरिरहेको हुन्छ। यता ज्याङ्क एकदम घाइते भएको हुन्छ, त्यसैले ऊ नजिकको क्लिनिकमा जान्छ र त्यहाँ ज्याङसँग एउटा नर्स भेट हुन्छन् अनि ऊ उसलाई अर्को शिकार बनाउन चाहन्छ। ऊ मौका मिल्ने बित्तिकै त्यस नर्ससँग बातचित गर्न लाग्छ। ऊ उनलाई एकदम नराम्रो प्रश्न सोध्छ। यो कुराले नर्स एकदम अनकम्फर्टेबल हुन्छन्। फेरि नर्स उसको पट्टी लगाउन आउँछिन्। तब ऊ धम्काउँछ। नर्स आफूलाई यहाँबाट जान दिन भन्छन्, तर ज्याङ उसको कुरा सुन्दैन। तब ऊ उसको कपडा खोल्न भन्छ। उनी एकदम डराइरहेकी हुन्छन्, त्यसैले डरको कारणले उनी आफ्नो कपडा फुकाउन तयार हुन्छन्। यता केम्सु यो सबै कुरा सुनिरहेको हुन्छ। तब ऊ यस क्लिनिकभित्र आउँछ र त्यस किलरलाई पिट्न थाल्छ। ऊ उसलाई खुब पिट्छ, पिटेर उसलाई अर्धमृत अवस्थामा छोडिदिन्छ। फेरि ऊ नर्सलाई भन्छ, यसको मलमपट्टि गरिदेऊ, यसलाई मर्न चाहिँ नदेऊ, किनकि केम्सु उसलाई तडपाई तडपाई मार्न चाहन्छ। अर्को सिनमा हामी देख्छौँ कि केम्सु ज्याकलाई सुनसान ठाउँमा लैजान्छ अनि त्यहाँ छोडिदिन्छ, जहाँ ज्याकको हालत एकदम खराब हुन्छ। ज्याक तनावमा पर्छ कि उसलाई आफ्नो लोकेसन कसरी थाहा पाउँछ अनि ऊ किन मार्न चाहन्छ। अब ऊ सम्झिन्छ आफूले जति मान्छेलाई मारेको छ तिनीहरूकै फ्यामिली मध्येबाट कोही होला। उसले पक्कै ट्र्याकिङ डिभाइस लगाएको छ, जसको कारणले ट्र्याक गरिरहेको छ। फेरि ऊ आफूलाई चेक गर्छ, तर उसले कुनै ट्र्याकिङ डिभाइस फेला पार्दैन। त्यसपछि ऊ गाडीबाट निस्किन्छ अनि अर्को गाडीमा बस्छ र ऊ त्यहाँबाट जान्छ। अर्कोतिर केम्सुलाई उसको ससुराले कल गर्छन्। उनी उसलाई रिक्वेस्ट गर्दै भन्छन् कि तिमी ज्याकबाट टाढा रहनु र उसलाई पुलिसको जिम्मा लगाइदिनु। तर केम्सु उसको कुरा मान्दैन र भन्छ, म उसलाई छोड्दिनँ। यता हामी ज्याकलाई देख्छौँ, ऊ आफ्नो साथीको घर गएको हुन्छ, जुन चाहिँ एक कपाल हुन्छन्। उनीहरू पनि यस्तै यस्तै काममा इन्भल्भ भएका हुन्छन्। उनीहरू उसलाई डिनर गराउँछन्। डिनरपछि ज्याक आफूसँग भएको सबै घटनाबारे भन्छ। एउटा मान्छे बिना कारण म माथि आइलागेको छ, ऊ मलाई मार्न चाहन्छ। यो सुनेर उसको साथी भन्छ, तिमीले जति मान्छेलाई मारेका छौ उनीहरूकै फ्यामिलीबाट हुन सक्छ। एकछिनपछि ज्याकको साथी त्यहाँबाट जान्छ। उसको वाइफ त्यहाँ एक्लै हुन्छन्। ज्याक उसलाई एक्लै देखेर घुरेर हेर्न लाग्छ। अर्को सिनमा हामी ज्याकलाई देख्छौँ, ऊ एक्लै पल्टिरहेको हुन्छ। उसको दिमागमा त्यही मान्छे घुमिरहेको हुन्छ जो उसलाई मार्न चाहन्छ। उसलाई एउटा रिङ याद आउँछ जुन केम्सुले लगाएको हुन्छ। उसलाई थाहा हुन्छ कि किन मलाई यो मान्छेले मार्न खोजेको हो। अर्कोतर्फ हामी देख्छौँ कि ज्याकको साथीले एउटा केटीलाई किडन्याप गरेर ल्याएको हुन्छ। ऊ उसलाई रेप गर्न चाहन्छ, तर ऊ त्यहाँ केही गर्न पाउँदैन किनकि त्यहाँ केम्सु आइपुग्छ। केम्सुलाई त्यहाँ देखेर ऊ धेरै आत्तिन्छ, तर ऊ यस्तो रियाक्ट गर्छ कि उसलाई चिनेकै छैन। उसलाई सोध्छ कि तिमी यहाँ के गरेर आएको, को हो तिमी, अनि तिमीलाई यहाँको बारेमा कसरी थाहा भयो? तर केम्सु केही जवाफ दिँदैन। तब ऊ उसलाई एट्याक गर्छ र खुब पिट्छ। यो आवाज सुनेर ज्याक पनि त्यहाँ आउँछ, तर केम्सु कसैलाई पनि छोड्दैन। ऊ उनीहरू तिनैजनालाई धुलाइ गर्छ र सबैलाई घायल बनाइदिन्छ। अर्को बिहान यिनीहरूको घरमा पुलिस आउँछ र यिनीहरूलाई हस्पिटल लैजान्छ। यिनीहरूको हालत एकदम खराब थियो। केही समयपछि केम्सुलाई भेट्न त्यही साथी आउँछ जसले उसलाई त्यो क्याप्सुल दिएको थियो।
ऊ सोध्छ, मैले दिएको क्याप्सुलले काम त गरेको छ नि। साथै ऊ उसलाई यो पनि भन्छ कि जब उसलाई लुज मोसन हुन्छ तब यो क्याप्सुलले काम गर्दैन। अब हामी देख्छौँ कि ज्याकले यो सबै कुरा सुनिरहेको हुन्छ किनकि ऊ कन्सियस हुन्छ। जब केम्सु उसको नजिक जान्छ तब ऊ बेहोस भएको नाटक गर्छ। नेक्स्ट सिनमा हामी देखिन्छ कि केम्सु उसलाई एक टनेलमा लगेर छोडिदिन्छ, तर ज्याङलाई यो कुरा थाहा हुन्छ कि उसको बडीमा ट्र्याकिङ डिभाइस लगाएको छ भनेर। उसले आफूलाई सुनिरहेको छ भन्ने कुरा नै उसलाई थाहा हुन्छ। ज्याक भन्छ कि मलाई थाहा छ तिमीले मसँग कुन कुराको बदला लिँदैछौ भनेर। ऊ उसलाई यो पनि भन्छ कि त्यस दिन त्यो महिलाले आफ्नो र आफ्नो बच्चाको ज्यानको भिख मागेकी थिइन्, तर मैले उसको कुरा सुनिनँ र मारिदिएँ। त्यसपछि ज्याक एक मेडिकलमा जान्छ र एक लुज मोसनको औषधि किन्छ ताकि त्यस ट्र्याकिङ डिभाइस निकाल्न सकियोस्। ज्याक एकैपल्ट सबै औषधि खाइदिन्छ, जसको कारणले उसको स्वास्थ्य स्थिति बिग्रिन्छ। त्यसपछि जसरी पनि उसले त्यस डिभाइसलाई निकाल्छ। तब त्यो टोयलेटमा आएको मान्छेलाई पिटेर बेहोस बनाइदिन्छ र त्यो डिभाइस त्यस मान्छेलाई खुवाइदिन्छ। तर त्यहीँ केम्सु आइपुग्छ। त्यति बेलासम्म ज्याक त्यहाँबाट भागिसकेको हुन्छ। अब केम्सुलाई केही पनि थाहा हुँदैन ज्याक कहाँ जाँदैछ अनि ऊ के गर्नेवाला छ भन्ने। ऊ कन्फ्युज हुन्छ र ज्याकको साथी भए ठाउँमा जान्छ जो हस्पिटलमा हुन्छ। त्यहाँ पुगेर उसलाई केही थप्पड लगाउँछ। फेरि ऊ होसमा आउँछ। अब केम्सु उसलाई सोध्छ ज्याक कहाँ गयो? त्यसपछि ऊ भन्छ उसले अब तिम्रो गर्लफ्रेन्डको फ्यामिलीलाई ठुलो असर पार्छ अनि तिम्रो साथमा माइन्ड गेम खेल्छ। यो भनेर केम्सुमाथि हाँस्न लाग्छ। हस्पिटलबाट केम्सु निक्लिँदै गर्दा उसको साथीको कल आउँछ र ऊ भन्छ ज्याङ्क अब झन गलत गर्दैछ, यो उसले वायरलेसमा भनेको छ। यो सुनेर केम्सु उसको लाइभ लोकेसन ट्रेस गर्न भन्छ। केम्सु अब एकदम आत्तिएको हुन्छ। ऊ आफ्नो ससुरालाई कल गर्छ तर ससुराको कल पिक हुँदैन। नेक्स्ट सिनमा हामी केम्सुको ससुराली देख्छौँ जहाँ उसको साली र ससुरालाई मारिसकेको हुन्छ। त्यसपछि केम्सु त्यहाँ आइपुग्छ। यो देखेर उसलाई एकदम दुःख लाग्छ किनकि आफ्नै कारणले उनीहरूको ज्यान गयो। यदि उसले पहिले नै ज्याङलाई मारिदिएको भए यो सबै घटना हुने थिएन। अर्कोतिर ज्याङ आफैले पुलिसलाई जिम्मा लगाउने कोसिस गर्छ किनभने केम्सु उसलाई छोड्दैन भन्ने थाहा छ। फेरि ऊ पुलिसले भनेको ठाउँमा आइपुग्छ। त्यहाँ पहिले नै पुलिस आएर कुरिरहेका हुन्छन्। फेरि ज्याङ बाहिर निक्लिएर आफूलाई सरेन्डर गर्न जान्छ, तर त्यहाँ केम्सु उसको सामुन्ने आउँछ र पुलिसको सामुन्नेबाट उसलाई उठाएर आफ्नो गाडीमा हालेर भगाउँछ र त्यहीँ लान्छ जहाँ ज्याङ केटीहरूलाई शोषण गर्थ्यो। फेरि ऊ ज्याङलाई एक ठाउँमा बाँधिदिन्छ र उसलाई एकदम टर्चर गर्छ, जसले ज्याङलाई एकदम पीडा हुन्छ। ऊ भन्छ बरु मलाई छिटो मार, तर केम्सु भन्छ तँलाई तडपाई तडपाई मार्छु किनकि तैँले यति धेरैलाई शोषण गरेको छस्, त्यसको अगाडि यो त केही पनि होइन। फेरि ऊ एक रस्सीलाई ढोकामा बाँधिदिन्छ। त्यो रस्सीको अर्कोतर्फ उसलाई टोक्न लगाउँछ। खासमा उसले ज्याकको टाउकोमाथि एउटा धारिलो खुकुरी राखेको थियो, जसको कारण कसैले ढोका खोल्यो अथवा ज्याकले आफ्नो मुख खोल्यो भने उक्त खुकुरीले उसको टाउको काटिन्थ्यो। त्यसपछि केम्सु ज्याकको फ्यामिलीलाई कल गरिदिन्छ र यहाँ बोलाइदिन्छ। फेरि ऊ यहाँबाट जान्छ। त्यति बेलै उसको फ्यामिली पनि आइपुग्छन् र ढोका ढकढकाउँछन्, जहाँ कि ज्याङ ढोका खोल्न इन्कार गर्थ्यो, तर उसले मुख खोल्ने बित्तिकै उसको ज्यान जाने भएकाले ऊ केही बोल्दैन। उनीहरू ढोका खोलिदिन्छन् र ज्याङको मृत्यु हुन्छ। यता हामी केम्सुलाई देख्छौँ। ऊ आफ्नो इमोसन कन्ट्रोल गर्न सक्दैन र चिच्याएर रुन लाग्छ। अनि यो मुभी यहीँ सकिन्छ। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद।